वडा अध्यक्षज्यूहरू वडा नम्बर 2, 3, 4, 5, 7, 8, 9, 10, 11, 12, 13, 14 सबै वडाका वडा अध्यक्षज्यूहरू यहाँ मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। राष्ट्रिय गानमा।
स्वास्थ्यका लागि खेलकुद भन्ने हाम्रो राष्ट्रिय मूल नाराभित्र रहेर हामीले एउटा परिकल्पना गरेका छौँ। हामीले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील मन्थली नगरपालिका भन्ने नाराका साथ आगामी वर्षहरूमा हामीले अझ यसमा विविध क्षेत्रहरूमा प्रगति गर्दै जाने किसिमको सोचहरू बनाएर नगरको आवधिक गुरु योजना समेत हामीले चाहिँ बनाउन सुरु गरिरहेका छौँ। यस अवस्थामा मलाई अलिकति दुःख लाग्छ। हामी सभ्य, शिक्षित, सुन्दर, सुशासित नगर बनाउन चाहिरहेका छौँ। हिजो मात्रै हाम्रो मूल गेटमा बाँधिएको ब्यानर 9:30 बजे च्यातचुत पारियो। हामीले कस्तो नगरको परिकल्पना गर्यौँ? साथीहरू, म आज पनि भन्न चाहन्छु, मन्थली नगरपालिकाको यो सहरभित्र 48वटा क्यामेराले चाहिँ सुरक्षाको कैद गरिरहेको छ। त्यो कसले त्यो काम गरेको छ हामीसँग पहिचान भइसकेको छ र कसैले पनि उच्छृङ्खल गतिविधि गरेर म उन्मुक्त हुन्छु भन्ने कसैले पनि नसोचे हुन्छ। तसर्थ म यस घटनाप्रति आफूलाई अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। हामीले यत्रो खेलकुद प्रतियोगिता आयोजना गर्यौँ, हाम्रो मूल ब्यानर च्यात्नु जस्तो निकृष्ट र घृणित काममा पनि केही मान्छेहरू अझै लाग्दैछन्। हामीले सुन्दर, सभ्य, शिक्षित, सुसंस्कृत नगरको परिकल्पना गरिरहँदा यदा कदा यस्ता छिटपुट घटनाहरू पनि हुँदा रहेछन्, जसलाई हामी दुःख व्यक्त गर्नुभन्दा बाहेक केही पनि छैन। र कोही पनि अपराधीले उम्केर जान्छु भनेर नसोचे हुन्छ, ढिलो वा छिटो ऊ कारवाहीको दायरामा आउने नै छ। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र साथै म के भन्न चाहन्छु भने हाम्रो यस प्रतियोगितालाई खेलमा हार जित स्वाभाविक हुन्छ। हामी कसैले हार्ने वा जित्ने होइन, सबैले जित्ने किसिमको प्रतियोगिता आयोजना गरेका छौँ। हामीले यो खेलकुदका माध्यमबाट हाम्रा खेलाडी भाइ बहिनीहरूको चाहिँ हामीले प्रतिभालाई प्रस्फुटन गर्न चाहेका छौँ र नगरलाई खेलकुदको क्षेत्रमा समृद्ध बनाउन चाहेका छौँ। यही उद्देश्य अनुरूप हरेक टिमहरूले आफूलाई अत्यन्त अनुशासित र मर्यादित ढङ्गले चाहिँ खेलकुदमा चाहिँ सहभागी भइदिनु हुनुहुन्छ र यो खेलकुदलाई सञ्चालन गर्नका निमित्त मन्थली नगरपालिकाले 10 सदस्य निर्णायक समितिहरू बनाएको छ, उजुरी समितिहरू बनाएको छ, त्यसलाई छानबिन समिति बनाएको छ र सबै निर्णायक साथीहरूले दिएका निर्देशनहरूलाई अक्षरशः पालन गरेर हामीलाई एउटा सभ्य र सुसंस्कृत नगरको रूपमा परिचित गराउनका निम्ति हामी सबै साथीहरूको भूमिका रहनेछ भन्ने मैले विश्वास लिएको छु। र अन्तमा हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने सबै आदरणीय अतिथिगणहरू, सहभागी साथीहरू, हाम्रो खेलकुदलाई हेर्न आउनुभएका आदरणीय दर्शकहरू, हाम्रो कार्यक्रमलाई एकदम राम्रो सुव्यवस्थित सञ्चालन गर्न अहोरात्र खट्नुहुने नगर प्रहरी, स्वयंसेवक साथीहरू, निर्णायक मण्डल। पालिकामा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना पश्चात भएका तिनै तहको सरकारहरू बनिसकेपछि हामीले खेलकुद क्षेत्रमा मन्थली नगरपालिकालाई अब्बल साबित गर्न वर्षेनी विभिन्न प्रतियोगिताहरू आयोजना गरेका छौँ। यस वर्ष पनि हामीले सुरुमा अन्तरपालिका स्तरीय प्रतियोगितामा मन्थलीमा सहभागी गराएका थियौँ भने दशैं र तिहारको उपलक्ष्यमा क्लब स्तरीय भलिबल र फुटबल प्रतियोगिताहरू सञ्चालन गरिएको थियो। केही समय अगाडि दोस्रो राष्ट्रिय माझी गोल्ड कपका निमित्त पनि मन्थली नगरपालिकाले प्रयत्न गरेका थियौँ। त्यसपछि हामीले एन्फा फुटबल क्लबद्वारा आयोजित कार्यक्रमहरूमा पनि सहभागिता जनाई, सहयोग जनाई त्यस प्रतियोगितालाई पनि उत्कृष्ट रूपमा सञ्चालन गर्नका निम्ति सहयोग पुर्याएका थियौँ। आज पौष 23 गतेदेखि 25 गतेसम्म 14वटाका युवा खेलाडीहरूको प्रोत्साहनका निमित्त मेयर कप सञ्चालन गरिरहेका छौँ भने आगामी माघ 6, 7, 8, 7, 8, 9 गते राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता सञ्चालन गर्नेछौँ। त्यसै गरी माघको अन्तिमतिर हामी ताइक्वान्डो र ब्याडमिन्टन प्रतियोगिताहरू पनि सञ्चालन गरेर मन्थली नगरपालिकालाई खेलकुदको क्षेत्रमा समृद्ध बनाउनका निमित्त मन्थली नगरपालिकाले यी कार्यक्रमहरू आयोजना गरिरहेको छ। तसर्थ हामी यो खेलकुदको माध्यमबाट निकट भविष्यमा हुने प्रदेश स्तरीय खेलकुदको लागि भाग लिने टिमहरूको पनि छनौट गर्ने तयारीमा रहेको यहाँहरू सबैलाई अवगत गराउन चाहन्छु। हाम्रो यस कार्यक्रमलाई सफलतापूर्वक सञ्चालन गर्न कार्यपालिका।
आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रमुख वा प्रतिनिधिज्यूलाई मञ्चमा आएर निरन्तरता दिने क्रममा पत्रकार महासंघ रामेछापका अध्यक्ष श्री बद्री नयाँघरेज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा उद्योग वाणिज्य संघ रामेछापका अध्यक्ष श्री केशव घिमिरे, गैर सरकारी महासंघ रामेछापका अध्यक्ष श्री भुवन कुमार श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यसै गरी पत्रकार महासंघ रामेछापका उपाध्यक्ष श्री गोपाल माझीज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। होस्ट वडाको तर्फबाट वडा नम्बर 1 का वडा अध्यक्ष श्री नारायण दास श्रेष्ठज्यूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आदरणीय वडा अध्यक्षज्यूहरू, सबै वडाका वडा अध्यक्षज्यूहरूलाई मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म एकमुष्ट हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 का वडा अध्यक्ष श्री नारायण दास श्रेष्ठज्यू, हजुर कता हुनुहुन्छ? यहाँ अतिथिको आसन ग्रहणका लागि हामीले निमन्त्रणा गरेका छौँ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यपालिकाका यहाँ उपस्थित हुनुभएका कार्यपालिकाका सदस्यज्यूहरूलाई पनि अतिथिको आसन मञ्चमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहणकै क्रममा नेकपा एमालेका पार्टी प्रतिनिधि रामबहादुर घिमिरेज्यूलाई, अध्यक्ष रामबहादुर घिमिरेज्यूलाई रामबाबु।